यो चाहिँ एकदम समय महत्त्वपूर्ण चाहिँ रहेको छ र तपाईहरुले कति बुझ्नुभयो कति बुझ्नु भएको छैन, एकैचोटि सबै कुरो बुझ्न सकिँदैन, तर अब बुझ्ने कोसिस चाहिँ हामीले गर्नै पर्छ। किनभने हामी यो देशको मूलवासी मङ्गोल भएर पनि आज हामी संविधान जस्तो गरिमामय चाहिँ थेलीमा आदिवासी, जनजाति, दलित भनेर हामीलाई चाहिँ लेखिसकेको छ। कसले लेख्यो भन्दाखेरि तपाई हामीले नै दिएको हाम्रो अमूल्य मत लिएर, संविधान बनाउने ठाउँमा पुगेर तपाई हामीलाई मूलवासी मङ्गोल भनेर लेख्नु सकेको छैन। यहाँको 80% हिन्दू मूलवासीहरूलाई कसैलाई दलित, कसैलाई आदिवासी, जनजाति, अल्पसंख्यक, सीमान्तकृत भनेर लेखिरहेको छ, यही संविधानमा छ। र उहाँहरूले चाहिँ राज्यको बागडोरभित्र बसेर राज्यको चाहिँ ताला चाबी हातमा लिएर उहाँहरूले चाहिँ आफूलाई के भन्नुहुन्छ भन्दाखेरि स्पष्टीकरणमा खस आर्य भन्नाले क्षेत्री, ब्राह्मण, ठकुरी, सन्यासी, दशनामी समुदाय सम्झनु पर्दछ भनेर उहाँहरूले लेख्नुभएको छ। र तपाई हामी जबसम्म यो संविधानमा मानव अस्तित्व भन्ने कुरा अघि हाम्रो प्रमुख अतिथिज्यूले भन्नुभयो, तपाईहरुले कति बुझ्नुभयो, यो चाहिँ मानव अस्तित्व जुन खस आर्य भनेर मैले भने यो चाहिँ मानव अस्तित्व हो। त्यसमा पनि किटानका साथ को को चाहिँ मानव अस्तित्वमा पर्यो भन्दाखेरि ब्राह्मण, क्षेत्री, ठकुरी, सन्यासी समुदाय सम्झिनु पर्दछ भनेर उहाँहरूले लेख्नु भएको छ। ब्राह्मण, क्षेत्री, ठकुरी, सन्यासी मात्रै यो देशको मूलवासी हो भन्ने कुरो बुझियो यो संविधानमा लेखे अनुसार। बाँकी तपाई हामी सबै 80% अहिन्दू मूलवासी जो कि यो देशको साँचो उत्पत्तिसँग जोडिएको मङ्गोल मूलवासीहरूलाई चाहिँ के बनाइदियो? आदिवासी, जनजाति, दलित। दलितको अर्थ थाहा छ तपाईहरुलाई? 21औं शताब्दी हो नि यो, तर हामीलाई किन दलित बनाउँदैछ त? दलितको अर्थ 12 क्लासको सामाजिकमा हो कि कुन किताबमा छ? दलित भनेको दलिएको, दलेको, त्यस्तोलाई दलित भनिन्छ। अनि आफैले दल्ने अनि दलित भनेर संविधानमा पनि लेखिदिएपछि उसको समुदाय कहिले माथि उठ्छ? र आदिवासीको अर्थ तपाईहरुलाई थाहा छ? आदिवासी भनेको कुनै कालखण्डमा बाहिर देशबाट आएको मान्छेलाई चाहिँ आदिवासी जनजाति भनिन्छ। अझै जनजाति भनेको त घुमन्ते फिरन्तेलाई भनिन्छ, जसको घर हुँदैन, जसको निश्चित ठाउँ हुँदैन बस्ने, त्यस्तोलाई जनजाति भनिन्छ। जस्तै हामीले खेताला बोलाउँदाखेरि धान रोप्ने बेलामा जन बोलाएको छु भनिन्छ नि। र जाति भनेको चाहिँ थरी थरी, राई, लिम्बू, गुरुङ, मगर, यसरी उनीहरूले चाहिँ लेखिदिएको छ, ताकि आज हामी चाहिँ आर्यको गोठाला, खेताला, नकुर भनेर यहाँ चाहिँ स्पष्ट रूपले संविधानमा लेखिरहेछ। त्यसै कारणले गर्दाखेरि आज तपाई हामीले कहिले पनि सोचे जस्तो हाम्रो काम हुँदैन। अहिले नागरिकता बनाउँदै कति गाह्रो छ हामीलाई, यो त शरणार्थी पो हो कि भनेर चाहिँ हामीलाई शरणार्थीको रूपमा हेर्न थालिसकेको छ।
र आदिवासी जनजाति भनेको घुमाउरो भाषामा हामी तपाईलाई चाहिँ शरणार्थी बनाउने खेल चाहिँ खेलिसकेको छ। यो चाहिँ कहिलेदेखि खेल्यो भन्दाखेरि जब पृथ्वीनारायण शाहले यो देश आम हत्या र हिंसा गरेर एकीकरण गरेको हो। यसलाई एकीकरण भन्नु मिल्दैन। हाम्रो पुर्खाको भाषा, लिपि, धर्म, संस्कार, संस्कृति सम्पूर्ण कुरा नामेट बनाएर चाहिँ यो देश सिर्फ आर्यको हातमा लिएर आज तपाईँ हामी लिपिविहीन, भाषाविहीन, धर्मविहीन, संस्कारविहीन, हरेक विहीन भएको छ नि त अहिले हामी तपाईँ। अहिले हाम्रो पहिले पुर्खाले गरे अनुसार हामीले केही पनि जान्दैनौँ र अहिले हरेक कुराहरू चाहिँ हिन्दू आश्रमबाट सिकिएको छ। तर यो जति पनि आज हिन्दू आश्रममा गरिएको व्यावहारिक कुराहरू छ यी गलत छन्। सिन्दुर लाउने कुरा गलत छ, पोते लाउने कुरा गलत छ। वैज्ञानिक आधारले हेर्नुपर्छ है। तर कसरी गलत छ भन्दाखेरि बिहे गर्दाखेरि श्रीमतीलाई चाहिँ चिनो लाएर चुरा, तपाईको सिन्दुर, पोते लगाइदिन्छ अनि चिनो लगाइदिन्छ श्रीमतीलाई। तर पुरुषलाई चाहिँ खोइ, पुरुष त जय कन्ने जस्तो थियो त्यस्तै बिहे गरेर पनि हिँड्नु पाइरहेछ। यो कसले ल्यायो भन्दाखेरि हिन्दू आश्रमदेखि लिएको। यी गलत चिज छ। र सरस्वतीको स्कुलमा अझै पनि लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीय राज्य घोषणा भएर चालु भइसक्यो। तर पनि अहिले एकल हिन्दूवादको पूजा गर्नु लाइन्छ अहिले स्कुलमा। सरस्वती भनेको कसको? हिन्दू धर्मदेखि आएको होइन। सरस्वतीलाई पूजा गर्दाखेरि ज्ञान आउँथ्यो भने संसारको मान्छेले पूजा गर्दै बस्थ्यो नि। र हाम्रो मान्छे अहिले चन्द्रमा पुगेर चाहिँ धरतीभित्र छिरेर हरेक विकास गर्थ्यो नि। तर जहाँ आज सरस्वती पूजा गरिन्छ त्यो देशमा किन ज्ञानको खानी छैन? हामीसँग किन ज्ञान छैन? यसो राम्रो सोच्नुहोस् त। सरस्वतीलाई पूजा गर्दाखेरि ज्ञान आउने भए हाम्रो देश त संसारले अहिले ज्ञान लिनलाई यहाँ आउँथ्यो। तर आज पैसा हुने र आफ्नो पहुँच हुने मान्छेले जति पनि आफ्नो हुर्केको छोराछोरीलाई बाहिर पढाउनु पठाइरहेछ। यहाँ त पढ्न त कोही आएको छैन। यहाँ त हाम्रो त पैसा त दिनानुदिन विद्यार्थीले पनि बाहिरै फालिरहेछ, हाम्रो श्रम बेचिरहेछौँ। हरेक चिज आज शिरदेखि पाउसम्म, पाउदेखि शिरसम्मको कुराहरू चाहिँ हामीले बाहिरदेखि आयातित गरेर हामीले चाहिँ चलाइराख्नु परेको छ। यो कसले गर्दा भन्दाखेरि गलत विचार भएका गलत मान्छेहरूलाई हामीले चुनाव आउँदैखेरि हामीले भोट दिएर जिताएको कारणले गर्दाखेरि आज हाम्रो देश कंगाल भइसकेको छ। 1 करोड भन्दा माथि छ अहिले हाम्रो युवाहरू विदेश चाहिँ गल्फ कन्ट्री हरेक कन्ट्रीमा चाहिँ गुलाम गर्नु गएको। 1 करोड युवालाई विदेश बेचेर अहिले कोही पनि छैन। 12 क्लास पढेर म अझै पढ्छु भन्ने हाम्रो विद्यार्थीहरू कोही पनि छैन। हाम्रो छोराछोरीहरू 12 क्लास पढेर म चाहिँ बाटिस्टा कि बारिस्टा सिकेर म चाहिँ जागिर खानु जान्छु भन्ने कुराहरू छ। यो कसले यो सिस्टमहरू ल्यायो भन्दाखेरि यो आर्य शासकहरूले यो देश चाहिँ उनीहरू मूलवासी हुने, तपाईँ हामी मूलवासीलाई चाहिँ आदिवासी जनजाति शरणार्थी बनाएर भोलि आउने दिनहरूमा लखेट्ने उनीहरूको चाहिँ ठुलो षड्यन्त्र छ। तर अब चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन आइसक्यो। अब कसैले हामीलाई लखेट्नु पनि सक्दैन, शरणार्थी बनाउनु पनि सक्दैन। तर हामी तपाईँ एकजुट भए, हामी तपाईँ एकजुट भएनौँ भने धेरै समय लाग्छ। समय लागे पनि हाम्रो जित चाहिँ अकाट्य छ, निश्चित छ। हामीले अब यो नेपालमा मङ्गोलहरूले कहिले जित्दैन जसले अहिले सम्झिन्छ नि, त्यो चाहिँ एकदम सरासर गलत हुनेछ, झुट साबित हुनेछ। हामीले अब जित्न लागेछौँ। हाम्रो 95% हरेक मुद्दाहरू चाहिँ डाक्टर गोपाल गुरुङले लडेर अन्तर्राष्ट्रसम्म लडेर चाहिँ जितेर गइसक्नुभयो। उहाँ 5% लडाइँ छ, त्यो 5% लडाइँ भनेको तपाईँ हामीले चाहिँ लडेर जित्नुपर्नेछ। र त्यही भएर हामी दिन दिनै गाउँ गाउँ चाहिँ छिर्दै हामीले चाहिँ प्रशिक्षणहरू दिँदै हामी हिँड्दैछौँ। र यो हामीलाई हिँड्ने पैसा कसैले दिँदैन, हामी आफ्नै गोजीहरू एक दुई पैसा चाहिँ कताबाट काटेर हुन्छ, कताबाट के गरेर हुन्छ, जो गरेर हुन्छ, यसरी गर्दै हामी चाहिँ अहिले घुमिरहेछौँ। र हामीले यो दर्शनले चाहिँ यहाँ मानवहरूलाई चाहिँ विभेद गर्नुपर्छ भन्दैन। हाम्रो दुश्मन भनेर हामीले चाहिँ खस आर्यलाई चिनिसकेको छौँ। यो हालत बनाउने खस आर्य नै हो भन्ने कुरो प्रष्ट रूपमा भइसकेको छ। र अहिले इतिहासकार र दिग्गज आर्य चाहिँ शासकहरूले पनि भन्नु थालेको छ। राम्रो विचार भएको मान्छेहरू त्यहाँ पनि छ। उनीहरूले के भन्नु थाल्यो भन्दाखेरि बाख्राले खाएको बाली र बाहुनले चलाएको देश कहिल्यै उँभो लाग्दैन भनेर भनिसकेको छ। र उनीहरूले नै भन्दैछ अब यो देश मङ्गोलहरूले चलायो भने मात्रै यो देश विकसित हुन्छ र समृद्धि हुन्छ, आर्यहरूले चलायो भने हाम्रो देश कहिले पनि बन्दैन भनेर उनीहरूले नै भन्दैछ। र यत्रो 21औं शताब्दीमा संसार विकासले चुलिसकेको छ, तर हाम्रो देशमा अहिले हरेक विभेदले गर्दाखेरि केही गर्नु सकिएको छैन। बल्ल बल्ल एउटा चाहिँ वैज्ञानिक, संसारकै वैज्ञानिक महावीर पुन जस्तो आफ्नो देशको मायाले उसले आएर चाहिँ आफ्नो केही चाहिँ यहाँ आविष्कार गरेर उत्पादन गरेर बाहिरदेखि आयातित चिजहरूलाई चाहिँ यहाँ उत्पादन गर्छु भनेर आएको मान्छेले अहिलेसम्म एक पैसा राज्यदेखि पाउनु सकेको छैन। त्यस्तो दिग्गज चाहिँ 22 घन्टाको लोड सेडिङलाई मुक्त गरेर नाफामा लगिरहने चाहिँ हाम्रो कुलमान घिसिङ जस्तो मान्छेलाई अहिले पनि हेर्नु त केपी ओली मन्त्री हुनु बित्तिकै केपी ओलीलाई चाहिँ निकाल्नुलाई उनीहरूले ठुलो षड्यन्त्र गरिरहेको छ। र
अनि सबै जानुपर्छ नि,
यी कुराहरू कसले गर्दाखेरि हुँदैछ भन्ने कुरा हामी अब हामीले नै बुझ्नुपर्ने दिन आइसक्यो।
जानुपर्छ नि त
किन आइसक्यो भन्दाखेरि हामीलाई हरेक चुनावमा हामीलाई लोभ्याउँछ, पैसा बाँड्छ चाहिँ यसो त्यहाँ चाहिँ चुनाव हान्ने दिन खाना पिना पकाएर एमालेको एकतिर माओवादीको एकतिर खुवाउँछ, नभएर उनीहरू गठबन्धन भएर आउँछ। तर मङ्गोल नेसनल अर्गनाइजेसन चुनावमा लड्दा पनि हामी खर्च गर्नु सक्दैनौँ, हामी उनीहरूले जस्तो पैसा बाँड्न पनि सक्दैनौँ।
अघि ठुलो
हामीले अहिलेदेखि नै विचार दिएर हरेक हाम्रो चाहिँ मूलवासी मङ्गोलहरूले नबुझेको कुराहरूलाई, राज्यले विभेद गरेको कुराहरूलाई चाहिँ बुझौँ है। अब हामीलाई मानव अस्तित्वमा राख्न सकेको छैन अहिलेसम्म। हामी अहिले 169 ILO यो त्रिपक्षीय साझेदारले लेखेको चाहिँ पुस्तिका हो। यो एउटा 169 ILO भनेको आदिवासी जनजातिहरूलाई कसरी सुरक्षित राख्न सकिन्छ भनेर लेखेको, जेनेभामा लेखेको यो पुस्तक हो। यो पुस्तकभित्र हामीलाई असुरक्षित समूह भनेर लेखिसकेको छ र हामी सुरक्षित हुनु छ भने अब तपाईँ हामी एकजुट हुनु विकल्पहरू छैन।
यसलाई पनि अघि पुर्याउनु।
त्यस कारणले गर्दाखेरि अब
उनको पनि बिग्रिन्छ सबै।
मङ्गोल नेसनल अर्गनाइजेसन यो देशमा आएको लगभग आयो भने मङ्गोल नेसनल अर्गनाइजेसनले 2/3 बहुमतले जितेको खण्डमा 10 देखि 15 वर्षमा यो देशमा कायापलट गर्छ। यो चाहिँ वैज्ञानिक आधारहरू छ र मङ्गोल नेसनल अर्गनाइजेसनले यो गर्ने आधारहरू छ। एकचोटि मात्र 2/3 बहुमतले सरकारमा मङ्गोल नेसनल अर्गनाइजेसनलाई पुर्याइयो भने तपाईँ हाम्रो स्वास्थ्यहरूमा छुट हुन्छ, शिक्षाहरूमा छुट हुन्छ, हरेक कल कारखाना उद्योगहरूको चाहिँ सुरु हुन्छ। र जहाँ जहाँ अहिले हामी जङ्गलको छेउमा चाहिँ सुकुम्बासी भएर बसिएको छ, यी सबै कसरी जङ्गलको छेउमा हामी पुग्यौँ, खोलाको डिलमा हामी किन पुग्यौँ? अहिले हामी यहाँ बानडाँडा भन्छौँ, यो बानडाँडामा हाम्रै मात्रै मान्छेहरू छन्। हरेक जङ्गलको छेउछेउ जहाँ ओइलानी छ जग्गा त्यहाँ चाहिँ हाम्रै मान्छे मात्रै बसिरहेछौँ। यी सुकुम्बासी कसले हामीलाई बनायो? यी कुराहरू सम्पूर्ण कुराहरू बन्नेवाला छ। र हामीले त्यति मात्र होइन, संसारको विकसित मुलुकहरूसँग कसरी दाँजिएर अगाडि बढ्ने, हाम्रो देशलाई कसरी अगाडि लाने भन्ने कुराहरू चाहिँ हाम्रो चाहिँ सम्पूर्ण कुराहरू छ मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठनभित्र।